तेह्रथुमको फेदाप गाउँपालिकामा अपाङ्गता रोकथाम तथा पुनःस्थापना कार्यक्रम सञ्चालन भइरहेको छ। यो कार्यक्रमलाई पूर्ण रूपमा सहयोग गर्ने पालिका अध्यक्ष केशव भेटवालले बताउनुभयो।
तपाई हामीले यो काम फत्ते गरौँ, जसमा चाहिँ हाम्रो 347 जना अपाङ्गता भएको साथीहरू सर्टिफाई भइसकेको भन्ने कुरा आयो। असङ्ख्या धेरै रहेछ। यसमा के के गर्न सकिन्छ भन्ने कानुनी कुराहरू मिलाउने काम हाम्रो प्रमुख प्रशासक अधिकृत सरले यसमा अलिकति ध्यान दिनुहोला र कार्यपालिकाले गर्ने निर्णयहरूमा हामी सजग छौँ। कार्यपालिकाले जुन जुन कुरा चाहिने हो त्यो कानुन बनाउने कुराहरू भएदेखि लिएर अरू कुराहरू विशेषसँग सम्बन्धित कुराहरू गर्ने प्रतिबद्धता पनि तपाईँहरूलाई म जनाउन चाहन्छु। जुन समूह र व्यक्तिहरूमा हामी पुग्नुपर्ने हो त्यसमा पुग्न सकेनौँ भने यो हाम्रो खर्च लगायत सम्पूर्ण साझेदारी रकमहरू छन्, हाम्रै 17 लाख जान्छ, करुणाको जान्छ, प्रदेशको जान्छ, यी पैसाहरू दुरुपयोग नहुन्। अपाङ्ग भएको मान्छेहरूले चाहिँ यो करुणा फाउन्डेसनमा गरेको कार्यक्रम सञ्चालन भएपछि मैले यी कुराहरू प्राप्त गरेँ, मलाई यो सजिलो भयो। सुतेको मान्छे दिशा पिसाब पनि अर्को सहाराबाट के अरे सरसफाइ गर्नुपर्ने मान्छेको कस्तो अवस्था छ होला, त्यो कुरालाई आँखा चिम्लेर तपाईँ हामीले सम्झ्यौँ भने त्यो ठाउँमा पुगेर ती कुराहरूलाई सम्बोधन गर्न सक्ने सम्मको क्षमता करुणा फाउन्डेसन र यो हाम्रो टिमले गर्नुपर्छ।
अपाङ्गता समावेशी विकासको अवधारणामा पुग्नका लागि विषयगत क्षेत्रहरू पहिचान भएको र अब कार्यान्वयनमा लागिने कार्यक्रम संयोजक केदार भण्डारीले बताउनुभयो।
हामीले फेदाप गाउँपालिकामा अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत हामी करुणा फाउन्डेसन, प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय, राष्ट्रिय अपाङ्ग महासङ्घ, कोशी प्रदेशको साझेदारीमा जो सञ्चालन भइरहेको छ अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम, त्यो अन्तर्गत अपाङ्गता समावेशी विकासको अवधारणामाथि छलफल गऱ्यौँ र अपाङ्गता समावेशी विकासमा पुग्नको लागि इन्डिकेटरहरू, विषयगत क्षेत्रहरू पहिचान गरेर सूचकहरू हामीले आज पहिचान गरेका छौँ र त्यसमा मुख्य गरी 10वटा विषयगत क्षेत्रहरू छन्। त्यसमा पहिलो शिक्षा छ, स्वास्थ्य छ, जीविकोपार्जन, आर्थिक विकास, अपाङ्गताको पहिचान, परिचयपत्र वितरण, सामाजिक सुरक्षा, अपाङ्गता भएका व्यक्तिहरूको सशक्तिकरण, समावेशीकरण, उहाँहरूको आत्मसम्मान, सुरक्षाको कुराहरू, कानुनहरूको कार्यान्वयन, नीति निर्माण जस्ता कुराहरूमा विभिन्न 10वटा विषयगत क्षेत्रहरू छन्। ती विषयगत क्षेत्रहरूलाई हामीले प्राप्त गर्नको लागि सूचकहरू निर्धारण गरेका थियौँ। करुणाले विशेष गरिकन अहिलेसम्म काम गरेका अभ्यासहरूको आधारमा सूचकहरू ड्राफ्ट गरेको थियो। त्यो सूचकहरूलाई यो फेदाप गाउँपालिकाका अध्यक्ष, उपाध्यक्षज्यू लगायत कार्यपालिकाका सदस्यहरू, अपाङ्गता भएका व्यक्तिहरूको संस्थाका प्रतिनिधिहरू, सहकारी संस्थाका प्रतिनिधिहरू र विषयगत फाँट प्रमुखज्यूहरू कार्यालयका त्यतिजना बसेर हामीले ती सूचकहरूलाई मसिनो गरी अध्ययन गऱ्यौँ, छलफल गऱ्यौँ र फेदाप गाउँपालिकाले ती सूचकहरूलाई थप अध्ययन गरिकन 10वटा विषयगत सूचकहरूमा 10जना व्यक्तिहरूलाई तोकेर एक हप्ताभित्र ती सूचकहरूलाई फाइनल गर्ने र आजको अवस्था हामी कहाँ छौँ र हामीले कति समयभित्रमा त्यसलाई प्राप्त गर्न सक्छौँ भन्ने तरिकाले उहाँहरूले काम गर्नुहुन्छ। त्यो काम गरिसकेपछि त्यो चाहिँ कार्यपालिकामा जान्छ। कार्यपालिकाले त्यसलाई चाहिँ निर्णयार्थ, मतलब त्यहाँ नीतिगत रूपमा निर्णय गरिसकेपछि एउटा अभियानको रूपमा सञ्चालन गर्ने र एउटा निश्चित समयावधि आजको टेन्टेटिभ तरिकाले हेर्दाखेरि 2083 फागुनमा फेदाप गाउँपालिका चाहिँ अपाङ्गता समावेशी विकास भएको गाउँपालिका अथवा त्यो तर्फ उन्मुख गाउँपालिका भनेर घोषणा गर्ने र त्यसलाई सपोर्ट गर्ने जति पनि आजका सूचकहरू छन् त्यसमा हामी कति पर्सेन्टमा जाने, के गर्ने भन्ने कुराहरू चाहिँ कार्यपालिकाले तय गर्छ र त्यसलाई 6-6 महिनामा हामीले समीक्षा गर्ने र जो कार्यरत छ हाम्रो टिम, त्यो टिमले चाहिँ एक खालको सन्देश अपाङ्गता मैत्री पालिका बनाउनको लागि उहाँहरूले केही नीतिगत व्यवस्थाहरू गरेर 2 वर्षको बजेटलाई कार्यान्वयन गर्दै त्यो ठाउँमा पुग्ने सम्मको आज निर्णय गरेका छौँ हामीले। र यो चाहिँ तेह्रथुम जिल्लाको 6वटै पालिकामा गर्ने कार्यक्रममध्ये आज हामीले पहिलो फेदाप गाउँपालिकामा सम्पन्न गरेका छौँ र यसका सिकाइहरूलाई लिएर अरू 5वटा पालिकामा फेरि हामी यही खालको कार्यक्रम गरेर जिल्लामै अपाङ्गता समावेशी विकासको एउटा अभियान सञ्चालन गर्ने हामीले तयारीमा छौँ।
यो कार्यक्रम गत वर्षदेखि सुरु भएको र प्रभावकारी रहेको पालिका उपाध्यक्ष सुनिता पाहिमले बताउनुभयो।
करुणा फाउन्डेसनको कार्यक्रम चाहिँ विशेष गरी अपाङ्गता समावेशी विकास भन्ने यो सुरुवात गर्नुपर्छ, एउटा कार्यक्रम सुरुवात गर्नुपर्छ भन्ने लक्ष्यसहित हामीले केही यो कार्यक्रमलाई चाहिँ अगाडि बढाएको थियौँ र यसको केही क्षेत्रहरू, केही सूचकहरूको बारेमा विशेष छलफल भएको थियो। यसको क्षेत्रहरू 10वटा र विभिन्न सूचकहरू चाहिँ छनौट भएको थियो। विशेष गरी स्थानीय तह, प्रदेश सरकार र करुणा फाउन्डेसनको साझेदारीमा गत वर्षदेखि नै यो अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम चाहिँ सुरु भएकै हो। यो कार्यक्रमले थुप्रै चाहिँ सहयोग पुर्याइरहेको छ, प्रभावकारी छ यो कार्यक्रम एकदमै। त्यो सँगसँगै अहिले थपिएको कार्यक्रम चाहिँ अपाङ्गता यो समावेशी विकास कार्यक्रम हो। यसले पनि अझ थप प्रभावकारी हुन्छ भन्ने अपेक्षा छ। विशेष गरेर अझ धेरै छुटेका क्षेत्रहरू भनौँ छुटेका कार्यक्रम गर्न छुटेकाहरू कार्यक्रम गरिरहँदाखेरि पनि नसमेटिएका क्षेत्रहरूलाई चाहिँ समेटेर लान्छ भन्ने अपेक्षा छ। यो गत वर्षदेखि हामीले कार्यक्रम गरिरहँदाखेरि मेरो अनुभवमा हामीले सामग्री पहिला खरिद गरेर दिने भन्दा पनि कस्तो खालको सामग्री अब अपाङ्गता भएका व्यक्तिहरूलाई सामग्री दिँदै गर्दा पनि त्यो व्यक्तिलाई कस्तो खालको सामग्री चाहिँ सुटेबल हुन्छ भन्ने कुरा हामीलाई अनुभव थिएन। हामी एउटा अनुमानको भरमा व्हिलचेयर ल्याउने दिने, कहिले अपाङ्गताको नाममा बजेट छुट्याएकोहरूलाई चाहिँ ब्ल्याङ्केट दिएर त्यतिकै त्यो कार्यक्रम त्यो आर्थिक वर्ष त्यो पैसालाई त्यतिकै समाप्त गर्ने खालको एउटा चलन थियो। त्यो चलन चाहिँ अहिले पुरै चेन्ज भएको छ। हामी चाहिँ एकदम आवश्यकताको आधारमा व्हिलचेयर चाहिन्छ भने पनि व्हिलचेयर दिने व्यक्तिलाई कुन साइजको कत्रो कस्तो चाहिँ उसलाई आवश्यकता हुन्छ त्यो आधारमा हामीले व्हिलचेयर प्रदान गर्छौँ। विभिन्न कान नसुन्ने व्यक्तिको लागि, आँखा नदेख्नेहरूको लागि पनि अब कति पावरको चाहिँ चस्मा चाहिन्छ त्यही अनुसारको चाहिँ हामीले स्वास्थ्य परीक्षण गरेर सामग्रीहरू वितरण गरिरहँदाखेरि एकदमै प्रभावकारी छ यो कार्यक्रम। जस्तो यो कार्यक्रम अन्तर्गत चाहिँ हामीले स्वास्थ्य उपचार खर्च पनि छ, यसको लागि पनि हामीले अपाङ्गताका परिचय पत्र पाइसकेको व्यक्तिहरूलाई स्वास्थ्य उपचारको लागि पनि बजेट विनियोजन भएको छ। यो सेवा चाहिँ उपलब्ध गराउन सक्छौँ। र साथै जो चाहिँ अपाङ्गता भएका व्यक्ति विद्यालयसम्म पढ्न जान नसक्ने छ त्यो व्यक्तिको लागि पनि हामीले घरमा आधारित शिक्षा सञ्चालन गरेका छौँ। घरमा आधारित शिक्षाहरू पढाइ भइरहेको अवस्था छ। र हामीले यो सिपमूलक तालिमहरूको पनि कार्यक्रम यहाँबाट सञ्चालन गरिरहेका छौँ। सिपमूलक तालिममा हामीले पहिला त अपाङ्गता भएका व्यक्तिहरूलाई र व्यक्तिका चाहिँ संरक्षकहरूलाई पहिला सिपमूलक तालिमहरू हामी दिन्छौँ र यसको लागि बिउ पुँजी अनुदान पनि छ। त्यो बिउ पुँजी अनुदानबाट चाहिँ उहाँहरूले आफ्नो व्यवसायहरू पनि सञ्चालन गर्न सक्नुहुनेछ।
कार्यक्रम करुणा फाउन्डेसन नेपालको सहयोगमा राष्ट्रिय अपाङ्ग महासंघ कोशी प्रदेश, प्रदेश सरकार सामाजिक विकास मन्त्रालय र फेदाप गाउँपालिकाको सहकार्यमा सञ्चालन भइरहेको कार्यक्रम अत्यन्तै लाभदायी रहेको फेदाप अपाङ्गता सरोकार समाजका अध्यक्ष लीलानाथ घिमिरेले बताउनुभयो।
यो अपाङ्गता समावेशी विकास सम्बन्धी अवधारणामाथि छलफल तथा सूचकहरूको पहिचान सम्बन्धी अभिलेख। यो कार्यक्रम करुणा फाउन्डेसनको तर्फबाट पाल्नुहुने सहजकर्ता अथवा तेह्रथुम जिल्लाका सहजकर्ता केदार भण्डारीज्यूले जुन जुन कुराहरू आज हामीहरूलाई जानकारी गराउनु भयो, उहाँले गाउँपालिका अध्यक्ष लगायत कार्यपालिका सदस्यहरू र विभिन्न अफिसका व्यक्तिहरूलाई राखेर जुन कार्यक्रम गराउनु यो एकदम लाभदायक छ। किनकि अपाङ्गताका क्षेत्रमा रहेका व्यक्तिहरूलाई यो कार्यक्रमले एउटा मूर्त रूप दिने हो भने र प्रयोगमा ल्याउने हो भने पक्कै पनि अपाङ्गताका व्यक्तिहरूले सेवा र सुविधा पाउन सहयोग पुग्नेछ।